Tokyo Sky Tree, Tokyo Skytree, Tokyo Skytree टोकियोको सुमिदामा रहेको एक प्रसारण र अवलोकन टावर हो। यो 2010मा जापानको सबैभन्दा अग्लो टावर बन्यो। 2 र असार 2011मा यसको 634 मिटर 2080 फिट को पूर्ण उचाइमा पुग्यो। यसलाई संसारको सबैभन्दा अग्लो टावर बनायो, क्यान्डन टावरलाई विस्थापित गर्दै। 3, 4 र मर्डेका 118 678.9 मिटर वा 2227 फिट र बुर्ज खलिफा 829.8 मिटर वा 2722 फिट पछि विश्वको तेस्रो सबैभन्दा अग्लो संरचना। टावर कान्टो क्षेत्रको लागि प्राथमिक टेलिभिजन र रेडियो प्रसारण साइट हो। पुरानो टोकियो टावरले अब पूर्ण डिजिटल टेरेस्ट्रियल टेलिभिजन प्रसारण कभरेज प्रदान गर्दैन किनभने यो अग्लो भवनहरूले घेरिएको छ। स्काइट्री 22 मई 2012मा जनताको लागि टावर खोलिएको सङ्घ 29 गते जेठ 2012 लिग डेमा पूरा भएको थियो। 6 टावर टोबु रेलवे, जसको कम्प्लेक्सको स्वामित्व छ। टावरको डिजाइन 24 नोभेम्बर 2006मा प्रकाशित भएको थियो। 7 निम्न तीन अवधारणाहरूमा आधारित। न्यूफ्युचरिस्टिक आर्ट नो डिजाइन र जापानको परम्परागत सौन्दर्यको फ्युजन, सहरको पुनरुत्थानको लागि उत्प्रेरक, विपद रोकथाममा योगदान, सुरक्षा र सुरक्षा। टावरको आधारमा ट्राइपड जस्तै संरचना छ। लगभग 350 मिटर 1150 फिट र माथिको उचाइबाट टावरको संरचना नदी र सहरको मनोरम दृश्यहरू प्रदान गर्न बेलनाकार छ। 10 त्यहाँ 350 मिटर 1150 फिट 2000 मान्छेको क्षमताके साथ र 450 मिटर 1480 फिट 900 मान्छेको क्षमताके साथ वेधशालाहरू छन्। 11 माथिल्लो वेधशालामा घुमाउरो गिलासले ढाकिएको स्काइवाक छ, जसमा आगन्तुकहरू माथिल्लो प्लेटफर्मको उच्चतम बिन्दुमा अन्तिम 5 मिटर चढ्छन्। गिलास फर्सको एक खण्ड आगन्तुकहरूलाई तलको सडकको सिधा तलको दृश्य दिन्छ। 12 भूकम्प प्रतिरोध सम्पादन गर्नुहोस्। टावरमा सिस्मिक प्रुफिङ छ। प्रबलित कङ्क्रिटबाट बनेको केन्द्रीय शाफ्टसहित मुख्य आन्तरिक स्तम्भ जमिनबाट पहिलो 125 मिटर माथिको बाहिरी टावर संरचनासँग जोडिएको छ। त्यहाँबाट 375 मिटरसम्म पिलरलाई टावरको फ्रेममा तेल डम्परले जोडिएको छ, जसले भूकम्पको समयमा कुसनको रूपमा काम गर्छ। अतिरिक्त लचिलोपन थपिएको मास कन्ट्रोल मेकानिजम वा ट्युन गरिएको मास डम्पर मार्फत प्राप्त गरिन्छ, एक भित्ता बनाउने प्रणाली जुन भूकम्पको घटनामा गुरुत्वाकर्षणको केन्द्रलाई सकेसम्म केन्द्रमा राख्नको लागि भवनको संरचनाबाट बाहिर जान्छ। टावरको आधारमा 13 डिजाइनरहरूका अनुसार डम्परहरूले भूकम्पबाट ऊर्जाको 50% अवशोषित गर्न सक्छन्।